Singbung ke apa jama dengori yang hang lakhak tide susro. Mewa mukunam mu menthai thani laba nam na ko musakha kam me jogro tengori yang mebeke mebelo. Obi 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 lagu sai. Kam hela singbe sing le mero phela yamu sing kya pe de bha saka bebeke bebelo.
हाम्रो डाक्टर महेन्द्र लाउतीज्यूलाई यो ओपन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो हामीले अहिलेदेखि राखेका छौँ लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला कार्य समिति।
यता हेर्नु प्रेम दाइ।
ल दर्शक मित्रहरू, यो मुकुमलुङको देवीथानको क्षेत्रमै परिसरमा वृक्षारोपण कार्यक्रम भइरहेको छ। इलाम, पाँचथर, झापा, मोरङ, सुनसरी अनि स्वदेशी विदेशीबाट आइरहनु भएको छ। यो गोब्रे सल्लो भन्छ यसलाई। गोब्रे सल्लोको बिरुवा रोप्दै हुनुहुन्छ। कहाँबाट आएको भाइ? ओहो, इलामबाट। इलामबाट आएर रोप्दै हुनुहुन्छ। यसरी अहिलेको युवा पिँढीहरू आफ्नो आस्थाका धरोहरलाई संरक्षण गर्नुपर्छ भनेर लाग्नु नै यो एउटा हाम्रो लागि चाहिँ सुनौलो अवसर, सुनौलो युग, स्वर्ण युग मान्न सकिन्छ कि मान्छेहरूले अहिलेको युवाहरू भन्छन् यो गलत हो। अहिलेको युवाहरूमा यत्तिको जनजागरण आउनु भनेको चाहिँ यो हाम्रो सौभाग्य कुरो हो। पहिचान भनेको अनि प्रकृति भनेको प्रकृतिसँग कसरी संरक्षण गर्नुपर्छ भन्ने कुरोहरू हाम्रा युवाहरूले देखाइदिनु भएको छ र हाम्रा अघिल्ला पिँढीहरू निराशा हुनुपर्ने अवस्था छैन। हाम्रा युवा पिँढीहरूले यसरी मुकुमलुङ क्षेत्र बचाउनुपर्छ र मुकुमलुङ क्षेत्रमा व्यापक रूपमा यसअगाडि काटिएको रुख बिरुवाहरूलाई पुनर् यसलाई जागरण गराएर चाहिँ जगाउनुपर्छ भन्ने कुरोहरू छ। र यो पक्कै पनि गत साल रोपिएको हुनुपर्छ दर्शक मित्रहरू। गत साल रोपिएको यो चिमल प्रकृतिको अनि गुराँस प्रजातिको हो, गुराँस प्रजातिको रुखहरू रोपेको हामीलाई पायौँ। यो गत साल रोपिएको पक्कै पनि हो, जागिसकेको छ। यसरी व्यापक रूपमा हामी देख्न सक्छौँ अधिक सङ्ख्यामा आउनुभएको छ युवाहरू। विशेष गरी जोस जाँगर उमङ्ग जागेको देख्दाखेरि हामीलाई पनि पक्कै पनि एउटा जोस आउँछ, उमङ्ग आउँछ, जाँगर आउँछ। यसरी हामीले भिडियो मार्फत सम्पूर्णलाई सम्प्रेषण गर्न पाउँदाखेरिको अवस्थामा यो एउटा दुःखद क्षणलाई सुखदमा परिणत गर्ने कामहरू हाम्रा युवाहरूले बनाउँदै हुनुहुन्छ। उहाँहरूले नो केबल कारको फेटा समेत गुथ्नु भएको हामी देख्न सक्छौँ दर्शक मित्रहरू। र यो गत साल पनि रोपिएको थियो। गत सालबाट सुरु भएको वृक्षारोपण कार्यक्रमलाई यसपटक पनि व्यापक रूपमा थालिएको छ। भर्खरै हामीले डाक्टर महेन्द्र लावतीज्यूसँग पनि कुराकानी गऱ्यौँ कि अब हरेक वर्ष असारको 1 गते र जेठ 31 गतेदेखि वृक्षारोपण कार्यक्रम सुरुवात हुन्छ भन्ने कुरोहरू पनि जानकारी दिइसक्नु भएको छ। वृक्षारोपण कार्यक्रम गरेर मात्र हुँदैन है, यसलाई संरक्षण, पालन पोषण, लालन पोषण गर्नुपर्ने हुन्छ होला नि त भन्दाखेरि पक्कै पनि यसलाई आगामी दिनहरूमा त्यही अनुरूपले जानेछ, सङ्घर्षका समितिहरू अगाडि बढ्नेछ भन्ने कुरोहरू प्रस्ट्याइसक्नु भएको छ। र हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू पनि छन्, माथि तैनात छन्। सुरक्षाकर्मीहरूको बावजुद सुरक्षाकर्मीहरूको उहाँहरूको आफ्नो कर्तव्य, आफ्नो ड्युटी हुनुहुन्छ र युवा पुस्ताहरूले यसरी यहाँनिर चाहिँ वृक्षारोपण कार्यक्रमहरू भइरहेको छ। पहिचानवादी संयुक्त पहिचानवादी मोर्चाको झन्डा समेत फरफराएर युवाहरू लाग्नुभएको छ।
बाँच्नु पर्ने
ए ल
छैन।
भिडियो त आइरहेछ नि, भइरहेछ।
भिडियो त के ऊ के अरे गाउँले ऊ मोबाइलै छैन।
ल, होइन हाम्रो छ नि यहाँ मिडियाहरू छन्, हामी धरानबाट आइरहेछौँ नि यहाँनिर, तपाईँ चिन्ता नगर्नुहोस् न, धरानबाट एक दर्जन मिडियाकर्मीहरू आइरहेछन्।
लु हजुर।
यसरी यो एउटा गुराँस प्रजातिको चिमलको रुख हो यो बिरुवा हो, चिमलको बिरुवा।
उहाँ भक्त खेवाङ, उहाँ
हजुर, उहाँ चाहिँ
भक्त खेबाङले
भक्त खेवाङज्यूको तर्फबाट। तपाईँ कहाँ इलामबाट?
झापा झापा।
झापाबाट आउनुभएको रहेछ। ओहो, झापाबाट आएर यसरी रोप्नु भएको छ। अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
फुङलिङ 7।
पुङलिङ, यहीँ ताप्लेजुङबाट।
हजुर,
अनि तपाईँ उमेरले कति?
म 62।
62 पुग्नुभयो। अनि तपाईँ पुङलिङ बजारकै स्थानीय हुनुहुन्छ?
म स्थानीय फुङलिङ 7को।
फुङलिङ साथको हुनुहुन्छ। जस्तै फुङलिङ साथको भन्ने बित्तिकै मैले के कुरा गर्न गएँ, हिजो हामी यहाँ आउँदाखेरि विद्युत अवरुद्ध थियो, बिजुली थिएन, तर फुङलिङमा बिजुली बलिरहेको थियो।
हजुर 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 हजुर
यहाँ चाहिँ 3-4 दिन भयो बिजुली नबलेको भन्ने कुरो पनि आयो यो क्षेत्रमा, मुकुमलुङ क्षेत्रमा।
हजुर।
अनि किन यस्तो भएको, तपाईँलाई के जानकारी छ?
यो अहिले त यो अब राष्ट्रको के भन्छ, यो कुलमान घिसिङ हटाएपछि यसरी झ्याप झ्याप जाने लोड सेडिङ भइरहेछ। अनि अब यहाँनिर चाहिँ अब पहिले चाहिँ कुलमान घिसिङ हुन्जेल चाहिँ गएको थाहा छैन होइन, उहाँ हुँदा चाहिँ बलिरहन्थ्यो।
हजुर,
अनि अहिले चाहिँ उहाँलाई चाहिँ त्यहाँ जुन मन्त्रालय जुन उसको विभागबाट हटाइएपछि अहिले चाहिँ यो समस्या चाहिँ अब पूर्वमा मात्रै हो कि नेपाल अधिराज्यभरि हो, यो समस्या चाहिँ भइरहेछ।
जस्तो मैले सुन्न आएको हिजो बेलुका फुङलिङ बजार बलिरहेको थियो। तपाईँ हिजो कहाँ फेदीमा बस्नुभयो, फुङलिङबाट आज आउनुभएको?
म हिजो फेदीमा बसेँ, अँध्यारो थियो, जेनेरेटर।
फेदीमा बस्नुभयो। फेदीमा अँध्यारो थियो, जेनेरेटर बालिरहेको थियो, तर तलतिर चाहिँ फेरि बलिरहेको थियो। यो चाहिँ यहाँनिर चाहिँ यसरी वृक्षारोपण गर्न आउँछ, केबल कार आन्दोलनकारीहरू आउँछ भनेर चाहिँ विद्युत अवरोध गरिएको हो भन्ने कुरो हो, यो सत्य हो?
त्यो चाहिँ अब प्रमाण छैन,
प्रमाण छैन, थाहा भएन, तर विद्युत अवरोध चाहिँ गराएको छ।
थाहा भएन। भन्नाले विद्युतका साथीहरूले चाहिँ कुनै कुन ठाउँमा चाहिँ बिग्रिया छ चाहिँ भनेको थिए अस्ति नै।
ए
तल विद्युत जो जुन जिल्ला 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 शाखा छ नि त, उहाँको कर्मचारीहरूले कुनै कुन ठाउँमा पो बिग्रिएको छ भनेर बनाउनु पर्ने त भन्दै थिए।
फुङलिङ बजारमा पनि अवरुद्ध थियो। हजुर हजुर। ए
त्यसैले यो पूर्वाग्रहित तरिकाले चाहिँ बन्द गरेको चाहिँ नहुन सक्छ।
नहुन सक्छ, तर जस
त्यो शङ्का चाहिँ अब यता आएको बेला चाहिँ जानु, अनि त्यो शङ्काको विषय भयो।
स्याल कराउनु र कुखुरा हराउनु त्यस्तो भयो, तर केही न केही हुनसक्छ।
हो, त्यस्तो खालको चाहिँ त्यस्तो चाहिँ भयो।
त्यसो भए
केही चाहिँ हुनसक्छ, तर अब अहिले हामी यही भन्न सकिँदैन।
यही हो भन्न चाहिँ सकिँदैन, तर केही हुन चाहिँ सकिँदैन, शङ्काको वातावरण चाहिँ बनाइदियो है।
शङ्का चाहिँ हुन्छ, शङ्का चाहिँ हवस्।
ल, धेरै धेरै धन्यवाद यहाँलाई। तपाईँको नाम चाहिँ के भयो भन्नुभयो?
कर्णबहादुर पालुङ।
कर्णबहादुर पालुङबा। ए ल हुन्छ, धेरै धेरै धन्यवाद। यसरी युवाहरू जाग्नुभएको छ, युवाहरूको हात हातमा यति बेला बिरुवा बोकिरहनु भएको छ।
सेवा ल।
सेवा ल, यहाँहरू चाहिँ कहाँबाट आउनुभयो?
म चाहिँ याक्थुङ युवा मञ्चको अध्यक्ष केन्द्रीय। हामी चाहिँ झापाबाट हो।
झापाबाटै आउनुभयो।
अब हाम्रो युवा मञ्चको टोली चाहिँ 50-60 जना हामी आएका छौँ र यो वृक्षारोपण यो आन्दोलनको रूपमा हामीले चाहिँ यसलाई नो केबल कार आन्दोलन नोबेल चाहिँ जसरी खारेज होस्,
हजुर हजुर। आन्दोलन रूपमा लिइरहनु भएछ। नो केवल आन्दोलनकारी भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दा ढाङढाङ गर्छ भन्ने हुन्छ, तर त्यस्तो होइन, वृक्षारोपण गरेर आन्दोलन गर्छ है,
हामी चाहिँ शान्तिपूर्ण वृक्षारोपण गरेर प्रकृतिलाई चाहिँ माया गरेर चाहिँ हामीले प्रकृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ।
प्रकृतिलाई माया गरेर।
सेवा।
ल सेवा सेवा, एकदम एकदम ल धन्यवाद। सम्पूर्णको हातमा हामी बिरुवा देखिरहेका छौँ, बिरुवा बोक्नु भएको छ।
हरियो वन नेपालको धन भन्ने नारालाई आत्मसात गर्दै यहाँ हाम्रो श्रमबाट आज यो मुकुमलुङ संरक्षण स्वयंसेवक मार्फत हामी यो वृक्षारोपणहरू गराउँदैछौँ।
सुन्नुहोस् न, तपाईँले ठ्याक्कै त्यो नारालाई सम्झाइदिनु भयो, हरियो वन नेपालको धन भनियो, तर नेपालको धन देखिएन यहाँनिर, त्यस्तै खालको ठालुको धन देखिए हो कि होइन भन्नुहोस् त?
हजुर, होइन, यहाँ हाम्रो यहाँ त अब एकदम स्वार्थवादले गर्दाखेरि स्वार्थले लिप्त परिएर अब नेपालको धनको, अब नेपालको धन हरियो हरियो वन नेपालको धन भन्नुहुन्छ होइन, तर उहाँहरूले नै यहाँ अब नेतृत्व गरिरहेको बेला उहाँहरूले नै यो आक्रमण गरिरहेको छ।
हो।
विभिन्न विकासको क्रममा उहाँहरूले विकासको नाम लिएर विनाश गर्दै हुनुहुन्छ। यसको रिस्क भनेको उहाँहरूले आफै भोलि लिनुहुनेछ भन्ने मेरो अनुमान भनाइ हो।
ल हुन्छ हस्। अनि तपाईँहरू चाहिँ बिरुवा रोपिसक्नुभयो?
हजुर, बिरुवा रोपेर अहिले हामी झर्दैछौँ।
अहिले यसो भिडियोहरू फोटोहरू खिच्दै हुनुहुन्छ।
हजुर, मैले 5वटा रोपेँ।
कतिवटा बिरुवा रोप्नुभयो तपाईँले? 5वटा।
हजुर, म लालीगुराँस नै विनाश गरिएको थियो, त्यसै कारणले यो हजुर त्यही बिरुवाले चाहिँ हजुर रिप्लेस गर्नको लागि हामी पोहोर पनि आयौँ।
कुन प्रजातिको बिरुवा रोप्नुभयो? लाली गुराँस रोप्नुभयो। जुन बिरुवा विनाश गरियो त्यही बिरुवालाई रिप्लेस गर्नुको लागि तपाईँले
पोहोर त धेरै रोप्यौँ होइन, यसपालि पनि अब मैले नि 5वटा रोपेँ। यस्तै धेरै साथीहरू छन्, 5, 10, 20, 25 एकजना बराबर रोपिँदैछ।
आज तपाईँहरू चाहिँ कतिजना आउनुहुन्छ, कुन संस्थाबाट आउनु भएको छ?
हामी संस्था होइन, हामी व्यक्तिगतै हो होइन, व्यक्तिगतै हो।
व्यक्तिगत नाम र?
यो जुन विनाश गरियो होइन, हाम्रो कुनै अन्य देशकोहरू पनि त यो प्राकृतिकको लागि नै सौन्दर्यको लागि आउनुहुन्छ नि त विदेशीहरू होइन। यो प्राकृतिक नै मासिदिएपछि त यहाँको अस्तित्व चाहिँ मासियो नि त। त्यसै कारणले यो हामीले चाहिँ यो अस्तित्व मास्नु हुँदैन, यो सौन्दर्य रहनुपर्छ, यो विनाश गर्नु हुँदैन, विकास हुनुपर्छ, यो लाली गुराँसलाई बचाउनुपर्छ भने यदि राष्ट्रिय जनावर गाई काट्दाखेरि जेल हुन्छ भने राष्ट्रिय लाली गुराँस फुल पनि काट्दा पनि उनीहरूलाई जेल हुनुपर्छ कि पर्दैन? यो गलत छ, सरासर गलत छ। सरकारले हजुर व्यवहार एकातिर गयो,
तर यहाँनिर चाहिँ कानुन एकातिर व्यवहार एकातिर भयो है। राष्ट्रिय जनावर काट्यो भनेर चाहिँ जेल हाल्ने, राष्ट्रिय लाली गुराँस फुल काट्दाखेरि चाहिँ केही पनि नहुने।
जेल हाल्छन् उनीहरूले, केही गर्दैन, उनीहरूले अरू संरक्षण उनीहरूले होइन होइन, विनाश गरेको छ।
विकास हुन्छ, विकास पो हुन्छ भन्छ त उनीहरूले, विकासको लागि काटेको भन्छ त उनीहरूले त।
राष्ट्रिय लाली गुराँस फुल काट्दाखेरि त्यो मान्छेहरूले कारबाही हुनैपर्छ, कुनै हालतमा हुनुपर्छ।
हुनुपर्छ तर भएन है,
सरकारले यो साल नगर्ला, अहिले यो सरकार छ, तर राष्ट्रिय लाली गुराँस काट्नेलाई पछि गएर पनि कानुन उनीहरूले लाग्नै पर्छ र लाग्नेछ, गर्नै पर्छ, यो अनिवार्य गर्नुपर्छ।
त्यो कार्यान्वयन गर्नै पर्छ। यसको लागि तपाईँहरूको तर्फबाट दबाब, हाम्रो तर्फबाट दबाब दिनै पर्छ।
हामी एकदम यसको लागि हजुर दबाब दिने हो र यो लाली गुराँस मासिनेलाई कारबाही हुनैपर्छ र गर्नैपर्छ।
ल हुन्छ, यहाँको शुभ नाम भनिदिनुहोस्।
म गङ्गा राई लिम्बू, घर झापा, दमक।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।
अनि यता यता बाक्लो भइसक्यो।
जहाँ जहाँ खाली ठाउँ छ खाली ठाउँमा रोपिरहेको छ, तपाईँहरू खाली ठाउँ देख्नुभयो भने रोप्न सक्नुहुन्छ। यसरी सबैको हात हातमा बिरुवाहरू हामी देखिरहेका छौँ।
ल ल ल ल
ल दर्शक मित्रहरू, हामी अहिले अलिकति पाखातिर गरेका छौँ भने अहिले मुख्य वृक्षारोपण स्थलमा जाँदैछौँ र मुख्य वृक्षारोपण स्थलमा औपचारिक कार्यक्रम गर्ने भन्ने कुरो आएको छ। साथसाथै यहाँको जमघटहरू भइरहेको छ चारैतर्फबाट। झापा, मोरङ, सुनसरी, इलाम, ताप्लेजुङ स्वयं अनि देश विदेश जो व्यक्तिहरू नेपाललाई छोडेर रोजगारको व्यवस्थाका लागि, रोजगारको लागि भनेर जानुभएको छ, उहाँहरू समेत संलग्न हुनुभएको छ। यो क्षेत्र विनाश गरिएको क्षेत्र, यसरी उजाड बनाएको क्षेत्रमा तपाईँले ल्याएका छौँ र यी उजाड बनाएको क्षेत्रहरू छन्। यो क्षेत्रमा फेरि पनि वृक्षारोपण गर्ने भन्ने कामहरू भएको छ। कसरी यस्तो उजाड बनाएको छ ल हेर्नुहोस् त। तलतिर मात्र यसरी वरिपरि यसरी रुखहरू छ, तर यो क्षेत्रमा यसरी उजाड बनाएको छ। यो उजाड बनाएको क्षेत्रलाई परिपूर्ति गर्नका लागि, भरण पोषण गर्नका लागि भनेर अब यहाँनिर वृक्षारोपण गर्ने कामहरू भइरहेको छ। यसैले विकासका नाममा हजारौँ वर्षदेखि संरक्षण गरिएको जुन जङ्गलहरू छ ती जङ्गलहरूलाई यसरी विनाश गरिएको छ। यो चैत वैशाखमा यहाँनिर अत्यन्त राम्रो सुन्दर हराभरा लालीगुराँसका विभिन्न प्रजातिका, त्यो पनि लालीगुराँस भनेर एउटाको मात्र नभएर लालीगुराँसका प्रजातिहरू विभिन्न खालका हुन्छन्। ती विभिन्न प्रजातिका लालीगुराँसहरूलाई चाहिँ यसरी अगाडि बढाउने कामहरू तहस नहस बनाएर फेरि पनि यसलाई पुनर्जीवित गराउनका लागि अगाडि बढाइएको छ।
आध्यात्मिक स्थलमा वृक्षारोपण दोस्रो श्रृङ्खलामा विभिन्न घटक र विभिन्न स्थानमा बस्नुहुने आम प्राकृतिक प्रेमी मुन्धुमलाई मान्नुहुने सम्पूर्ण तुतुतु म्याङ याक्ला स्वाङ नाली डेन थाङबेन सिसागेन मेन्चिन सावाला साम्बा फेजुकु फेदाङमा येबुङ येबा नुकेरेक आदाङ बादाङमा सियो यो हामी मुकुमलुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2 को म कार्यक्रम उद्घोषक गर्ने सरोज कङ्लिबाको तर्फबाट सबैमा सेवारो गर्न चाहन्छु। सेवारो। जय मुकुमलुङ, जय मुकुमलुङ। केबलका निर्माण खारेज गर, केबलका निर्माण खारेज गर। सम्पूर्ण प्राकृतिक पूजा गरू एक हौ, सम्पूर्ण प्राकृतिक पूजा गरू एक हौ। अब हामी यस मुकुमलुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला 2 लाई वृक्षारोपण उद्घाटन गर्नभन्दा अगाडि हाम्रो सावाला साम्बा मनकुमार लाबुङज्यूलाई तिङदिन नाहाइन हारा मिसुन मेन्दोकी भनी यस स्थानमा मुकुमलुङ युमामाङसँग शक्ति माग्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो लुङमन्दी सेवारू के रे तुतु तुम्याङसे याप्लारी सुवाङसे नारी थाङबनसे सिसा मेन्सिङसे यी सपादी इङखङ केबापा केजेङबा के रे एबा मिङसो के लप के रे एबा आदाङ भारे कमु थे बोक्से फेल्ले कमु मुकुलुङ युफुङे मु से मुक्ति मुक्ति गोकमा युफुङे मु कन लाजे गेलेङ भा सिङबुङ गेलेङ भा कमु सिङरङ बा लुङरङ बा सिंहथत्र लुङथत्र जम्मा बेउङबा खाना मु मेनिसुङ गर्गना सिङदुङ नागा नाग नागेनी Devi Deuraliha kombo bimak chokmale ko kejokpha jamma kunchi tengodi lakhang yo. Mo khamuni khapuni thak melang la tengodi langma. Bebeke bebe la lakha. Ase komu iksa khambe ne sele komu. Mangmala hangmala kebong yuba jamma komu. Ani komu kap ke phekelama yo. सन्तान निसन्तान khappa bebek la ho. Samurung maina sodo komu the bara. Sekha komu anchena komu पुलिस आएर thebe batu yo, tilinga thebe batu, kheni the kejokpa tu yakke kemu. Singbung kele tumba bebela, किन बोट बिरुवा रोप्नुपर्छ भनेर। हाम्रो संरक्षण, हाम्रो बिरुवा रोप्ने, हाम्रो यसो विभाग गर्नु मिल्दैन भनेर म हर्क साम्पाङले पनि हामी मेयर साहब हामी सिकेर आयौँ। त्यसरी नै बोट बिरुवा ढुङ्गा बोक्ने, मुढा बोक्ने, मन्त्री भएपछि सबै यो विभाग गर्नु मिल्दैन, संसद भएपछि यसो विभाग गर्नु मिल्दैन भनेर हाम्रो गर्दैछ। यो आवाज गर्दै यो कमु मुक्कुलुङ सेक्खा ani Yakthung mu, sosoku mang Yakthung yumba kamu, yumba rama, kerati, ati ati laje yusang na, UK, Hong Kong, London, Japan, German, mewasang kamu ani sewa jokse Mukkumlung. Pamendong sichenga medasang kamu sewa jokse. Ko police ang jamma kamu sewa jokse bida kunchi bi itu megattu. Army यहाँ मुक्कुलुङमा आएर सेवा सलाम गरेर भुकेको हाँकेको छ। छोराछोरीको नहुने पनि यहाँ छोराछोरी माग्न आएर यहाँ पुगिराखेको छ। Kokelari ko mundu mu, ko samji mundu mu. Sekhari ko mu, ani ang dhori ningdi nangin mudo koro. Inga phechiri phega mu samba sawar sambale. Ko iksa khambe chimi khumi nang nang kheni guna. Sekha thoro yo mebong oro. Ko mangle ni susi, Mukumlungle. Tengodi yakhang yo, hoyo de susi ro mu sekha. Ani kam phelama men, ko kam phekelama jamma, Singbung ke apha, bot biruwa Singbung ke apha jamma, tengodi yakhang yo, lakhang tide susi ro. Sekha, kamdang mendong dongba, pam phekelama, mendong dongba kam kejokpha, jamma khomban mejogoro mu sekha. Ko iksa khambe ne, torang ne dangsam, mewa mukkunam, mu menthai thani, la banam na ko mu sekha, ko kam mejogoro, tengodi yang, mebeke bebe lo. Obi, obi, bebe la musai. Kam phela singbe, sing le mere phela yamu, sing kya pede bha, sekha bebeke bebe lo. Lagi. Kaba bebe lo ko bebe. Kodi ala, kodi singin mesus gora, ala ni mesus gora ko, mukku, ko khamme mesus gora, ko khamme ke mesus gora. Sekhari ko Mukkumlung mangle ko tani echina ba mingle nisu. Adang bos. Ko dheni jogem bebe bela goro. Angga tarisi. Ko Mukkumlung bega singni atum de sumang komdang bo khe alago phila bo khe alang tukla. Khamma abik tuge bela ro kuchi langkha ekha. Phalek. Mek bebe gari bumasang. Megeng mebeki. Kodi rada bosya. Muri busya. Mundangma seri lai asti. हामी पनि यहाँ ताप्लेजुङमा कति सहयोग भएको छ। Hanna kelari kon ye simsimlari ani komu laje tangba, Singbung tangba, Lungbungma sa khamthung, khambung sa ani. Komu sekhari komu mejogoro. Me atu besu ala tengodi lakhang. Mukumlungle. Teresi teresi ho. Tin teli tin bacha, char teli char bacha. No teli, no teli. Bebeke bebek pia damuse. Bebeke bebek lo. Ba damuse wa yang musang de. Ba imbele. Mo damo imbo de. Ka kebal ka kejokpa ko ba, peke beko ba. Akela kebal ka kejokpa tini.
Yang paisa kejaba sama beke bebek
lo. Amu sewa bheti gila ba re. Kejaba ba ni susi kom kungle. Tani esina kon sekala di bel ho, bebek lo. Kon tare seri kenjo malara. Kenjo lo chulu. Allah lo. Oke lo. Dori mugen. Dori lo. Adang base.
Gyarik gyarik nogen, anige kon Mukumlung yuma mangle tangse bajokang ko, anige Singbung letumbeba hingang khangro, ko Singbung ke apa kejomba cha yosumen khajamale terusi phanggo, koyo ange tin teli tin baja chokna, eni sik allo mangle anige tangse ajokanggo, numa tama Sikkumlingma peli pasa sangga ingjang ani abiro, nu kon tapemba yang baki jokpa ani mundumi laje, kon ekelari keyamba ha chen, yosumen khajamale terusi phanggo, ange tin teli tin baja hupna. यसो भन्दै अबको यस आज मुकुमलुङ वृक्षारोपण कार्यक्रम श्रृङ्खला दोस्रोको औपचारिक रूपमा उद्घाटन वृक्षारोपण गरिदिन हुनको लागि किराँत याक्थुङ चुम्लुङका सङ्घीय अध्यक्ष आदरणीय प्रेम एकतेनज्यू, पहिचानवादी मोर्चाका संयोजक डाक्टर महेन्द्र लाहोटीज्यू, नेपाल जनमुक्ति पार्टीका भक्त खेवाङज्यू, यसै गरी याक्थुङ युवा मञ्चको राजेन्द्र इन्दिङ्गोज्यू र नेतृत्व सम्पूर्णहरूले अगाडि स्थानमा आई वृक्षारोपण गरी उद्घाटन गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र अरू सबैले हामी रोप्नेछौँ।
दर्शक मित्रहरू, यति बेला यो वृक्षारोपण कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नका लागि डाक्टर महेन्द्र लाहोटी अनि अध्यक्ष प्रेम याक्थेन सहितको उपस्थिति भएको छ।
सम्पूर्ण हाम्रो मुकुमलुङमा वृक्षारोपणको लागि बृहत रूपमा यो अहिले भइरहेको छ, हाम्रो उद्घाटन हुन लागिरहेको छ। विशेष गरी लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समितिले पनि हामी मिडियाकर्मीहरू निकै आएका छौँ, अन्य ठाउँबाट पनि आउनु भएको छ। यो सँगसँगै लिम्बू जाति, लिम्बू आदिवासीहरूको हरेक क्षेत्रमा काम गर्ने मिडियाहरूको लागि एउटा उत्साह उमङ्ग थपियोस् भन्ने उद्देश्यले लिम्बू पत्रकार सङ्घ सुनसरीले एउटा काम गर्न लागिरहेको छ।
दाजु अलि यता आउनु न।
त्यो कामलाई आगामी दिनमा थप ऊर्जाशील बनाउनको लागि हामी मुकुमलुङ पाथिभराको जुन यो क्षेत्र छ त्यसबाट हामी प्रतिबद्धताका साथ, बाचाका साथ हामी उद्घाटन गर्न लागिरहेको छौँ। विशेष गरी हामी मिडियाकर्मीहरू धेरै छौँ, पत्रकारहरू धेरै छौँ, तर यो ठाउँमा आएर सत्य तथ्य समाचारहरू सङ्कलन नगरिरहेको अवस्थामा आगामी दिनमा त्यस्तो नहोस् भन्ने उद्देश्यले पनि हामी काम गरिरहेका छौँ। यहाँ लिम्बू पत्रकारहरूलाई मात्र होइन, गैर पत्रकारहरूको लागि पनि हामीले केही न केही व्यवस्था गर्ने योजना बनाइराखेका छौँ आगामी दिनमा। यो हाम्रो लडाइँ, यो पहिचानको लडाइँ होस्, चाहे आफ्नो आस्थाको, आफ्नो पहिचानदेखि लिएर हरेक क्षेत्रको संस्कार संस्कृतिदेखि सबै ठाउँमा कलम चलाउने पत्रकार मिडियाकर्मीहरूको लागि हामीले केही योजना गर्दैछौँ र यो योजना उद्घाटन गरिदिनु हुनको लागि आदरणीय किराँत याक्थुङ चुम्लुङको सङ्घीय अध्यक्ष प्रेम एकतेन, त्यसै गरी हाम्रो डाक्टर महेन्द्र लाउतीज्यूलाई यो ओपन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो हामीले अहिलेदेखि राखेका छौँ। लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला कार्य समितिले लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनाको लागि एक सुका अभियान सञ्चालन गर्दैछौँ। यो अभियान चाहिँ यही मुकुमलुङ माङको अगाडि हामीले बसेर यो उद्घाटन गरेका छौँ। हामीले आगामी दिनमा यसरी नै यही ठाउँमा भयो भने हामी यो पुरस्कार यो ठाउँमा आएर वितरण गर्न पाउनेछौँ र यसको लागि हामीले क्युआर गरेका छौँ। क्युआरमा हजुरहरूले जति सक्दो सहयोग गर्नु सक्नुहुनेछ। यसमा तपाईँहरूको वाट्सएप पनि राखिएछ। वाट्सएपमा तपाईँहरूले क्युआर गरिदिएको जुन त्यो एउटा के भन्छ त्यसलाई स्लिप हो, त्यो पठाइदिनु होला। र हाम्रो जिल्ला कार्य समितिमा तपाईँहरूले जसले सहयोग गर्नुभएको छ तपाईँहरूको नाम रहनेछ र यो एउटा अक्षय कोषको रूपमा हामीले सुरु गरेका छौँ।
अलिकति साइड गरिदिनु होला।
र यसमा म आफैले यही मुकुमलुङ माङकै अगाडि चाँडा एक सहयोग गरिसकेको छु। सहयोग गर्ने महानुभावज्यूहरूले चाहिँ यो सबैले खिचिदिनु होला। यहाँ क्युआर पनि राखिएको छ, त्यसैमा अहिले नयाँ टेक्नोलोजी, नयाँ प्रविधिबाट अगाडि बढ्न सहज होस् भनेर हामीले राखेका छौँ। यति भन्दै सामाजिक सञ्जाल सबैतिर आउँछ, यहाँहरूलाई यति भन्दै अब हाम्रो अर्को कार्यलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक मित्रहरू, लिम्बू पत्रकार सङ्घले एउटा अभियान चालिएको छ, एक सुका अभियान, जसको सङ्कलित रकमबाट चाहिँ पत्रकारहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गर्ने भन्ने एउटा अक्षयकोषको व्यवस्था आजबाट फेरि पनि उद्घाटनको कार्यक्रम गरिएको छ, जुन चाहिँ मुकुमलुङ क्षेत्रमा दोस्रो वृक्षारोपण कार्यक्रमको लागि अगाडि बढाउने क्रम छ र अब यसलाई फेरि पनि विधिवत रूपमा उद्घाटन गर्ने कामहरू भइरहेको छ।
यता यो रुख फडानी भएकोतिर अगाडि बढिदिनु होला। यो जुन ठाउँमा रुख फडानी भएको छ त्यस स्थानमा हामी रोप्दै ओह्रालो झर्छौँ, अगाडि बढिदिनु होला। यता आउँदै ओह्रालो सबै उपस्थित महानुभावजीहरू यस मुकुमलुङ स्वयंसेवकलाई सहजीकरण गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु।
वृक्षारोपणको उद्घाटन।
भइसकेपछि
प्रेम दाइ,
यता हेर्नु है प्रेम दाई।
प्रेम सर एकचोटि यता हेरिदिनु।
ल अब वृक्षारोपण गरेर उद्घाटन भइसकेको छ, औपचारिकता कार्यक्रम भइसकेको छ भने अब यो काटिएको जुन खाली जग्गा छ, खाली जग्गामा सम्पूर्ण महानुभावहरूले आफ्नो ल्याएको बिरुवाहरू रोप्नुहुनेछ।
नरोपौँ यहाँ तल तल जाउँ त।
यो एरियाहरू सबै खाली गराइसकेको अवस्थामा यसरी वृक्षारोपण कार्यक्रमहरू गरिरहनु भएको छ।
यो चाहिँ सल्लाहको बिरुवा रोप्दैछु है म हजुरहरूलाई।
गोब्रे सल्लाह, गोब्रे सल्लाह होइन,
गोब्रे सल्लाह है, गोब्रे सल्लाह होइन, यो अर्कै हो, लेकाली सल्लाह हो हुन चाहिँ।
ठिङ्ग्रे सल्लाह, गोब्रे सल्लाह, जे सल्लाह प्रजातिको।
के सल्लाह हो यो चाहिँ है। ल आदङबा।
यसरी व्यापक रूपमा वृक्षारोपण कार्यहरू भइरहेको छ र यस क्षेत्रमा केबल कार बनाउने भनिसकेपछि तहस नहस बनाएको, उजाड बनाएको यो क्षेत्र हेर्नुहोस्, यसरी उजाड बनाएको रहेछ क्षेत्रहरू र यसलाई वृक्षारोपण गरेर अगाडि बढाइरहेको छ। र पहिचानवादी प्रकृति प्रेमी मित्रहरू अगाडि बढ्नुभएको छ। यसरी यत्र यत्र खाल्डाहरू खनिसकेको छ। पक्कै पनि यहाँनिर स्टेसनहरू बनाउनेको लागि होला यसरी काटिएको छ। नकाट्नु भन्दा भन्दै पनि काटिएर नखन्नु भन्दा भन्दै खनिएको ठाउँहरू यसरी फेरि पनि प्रकृति प्रेमी पहिचानवादीहरूले कब्जा गरिसकेको छ र उहाँले यस क्षेत्रमा व्यापक रूपमा वृक्षारोपण कार्यहरू गरिरहेको हामी देख्न सक्छौँ। विशेष गरी यस क्षेत्रमा अझ युवाहरू लागेको देख्दाखेरि त हामीलाई अत्यन्त खुसी लागेको छ। युवाहरू जोस जाँगरका साथ लाग्नुभएको छ। यो निकै अलिकति टाढो भएको कारणले गर्दाखेरि पनि
यो सर्वोच्चले अब यहाँ काम रोक्का नगर्नु भनेर पठाए पश्चात नै यो फेरि काम गरे हो क्या, फेरि सुरु गरे हो।
नगर्नु है काम, फेरि काम सुरु भएको।
अहिले अब सर्वोच्चमा पनि अब तपाईँको चाहिँ यो रोक्का अब काम रोक्का गर्नु भनेको छ नि, त्यसपछि भर्खरै हिजो अस्तिको दिन मात्रै यहाँ चाहिँ फेरि निस्केर गएका हुन् क्या यी काम गर्नेहरू
एहे, ल यसरी हाम्रो दाइहरू
सर्वोच्चले त अहिले केबल कार नबनाउनु भनेको छ नि त।
रोक्का। अहिले अब यो मुद्दालाई डिसमिस नभइकनसम्म चाहिँ अब तपाईँहरूले काम रोकिदिनु भनेको छ।
सर्वोच्चले केबल कारवाला चन्द्र ढाकाललाई
हो हो हो।
त्यसो भन्दा भन्दै तर यहाँ के भयो भने चाहिँ काटिए रुख, यो संरचनाहरू खन्न थाले।
भनेपछि उहाँहरू
संरचना पनि अब यो रूप पनि ढालियो, यो संरचना पनि सुरु गरियो होइन।
हजुर हजुर।
अनि त्यहाँदेखि अब यो चाहिँ सर्वोच्चकै मानहानि गर्दैछन् क्या, बल मिचाइ गर्दैछन् होइन।
ए अँ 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 अँ
अब
अब हामीले न्याय पाउने ठाउँ भनेको सर्वोच्च हो, अदालत हो।
हो,
अदालतले काम नगर भन्दा पनि उनीहरू काम गरेर फेरि अदालतलाई पनि चुनौती दिइरहेछ
अदालतको पनि अब तपाईँको अधिकारलाई मिचेर अझै अब त्यो कानुनभन्दा पनि माथि काम गर्दैछन् क्या।
मिचेर। भनेपछि यिनीहरूले कहाँसम्मको अब एउटा सेटिङ भन्दा पनि हुन्छ होला नि त, नभए त मुद्दा लगाइसकेको, मुद्दाले नगर भनिसकेको, अदालतले नगर भनिसकेको कुराहरूलाई त उनीहरूले त रोक्नुपर्ने हो नि त, होइन र?
त्यो चाहिँ अब सर्वोच्चले पठाएपछि केही समयसम्म रोक्ने जस्तो गर्यो होइन। अनि त्यसपछि चाहिँ फेरि अब यो चाहिँ भर्खरै आज 3 दिन मात्रै हुँदैछ क्या यो काम गर्दै गरेको, 3 दिन मात्रै हुँदैछ।
यो काम गरेको 3 दिन मात्रै हुँदैछ।
अनि अब यहाँ बिरुवा रोप्न आउँछन् भनेर फेरि हामीले अब रोप्ने भनेपछि चाहिँ फेरि उनीहरू अस्तिको दिन मात्रै भागे यहाँबाट।
ए भनेपछि यहाँनिर चाहिँ यसरी कार्यक्रम अभियान चल्दैछ भनेपछि उहाँहरू चाहिँ आँखा चल्ने जस्तो गरिएको,
त्यस्तो त्यो सुनेपछि मात्रै भाग्यो हो, नत्र भने चाहिँ अब
ए
नत्र सर्वोच्च अदालतको निर्णयलाई पनि उहाँहरूले चाहिँ अब मानेन,
मान्दैनन्। सर्वोच्च त भने अझै उहाँहरू चाहिँ महासर्वोच्च बनेका छन् क्या यहाँ चाहिँ।
अदालतभन्दा पनि ठुलो उहाँहरूले चाहिँ त्यो भन्दैछ।
ठुलो।
हुन्छ, यहाँको शुभनाम भनिदिनु।
मेरो चाहिँ मानबहादुर सामरा हो, फक्ताङ 2 खेजेन।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
दर्शक मित्रहरू, भर्खरै उहाँले जानकारी दिनुभयो सर्वोच्चले काम नगर्नु भन्दा भन्दा पनि काम गरिएको भन्ने कुरा आयो। 3 दिनसम्म काम गरिरहेको थियो। जब यहाँनिर यसरी वृक्षारोपण कार्यक्रम अभियानहरू चाल्छ भनेर थाहा पाएपछि मात्र उहाँले आँखा चलेको जस्तो गरेर यहाँबाट हटिएको भन्ने कुरोहरू आइरहेछ। र यसरी न्याय माग्ने स्थान, न्याय पाउने स्थान भनेको न्यायालय हो, त्यसमा पनि सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले पनि यसरी काम नगर्नु भन्दा भन्दै पनि त्यसलाई अटेरी गरेर उहाँहरूले काम निरन्तरता गरिएको भनेर स्थानीयहरूले प्रत्यक्ष रूपमा भनिसकेको छ भने यो भर्खरै आलो छ, यहाँ रुखहरू काटिएको आलो छ, यो आलो रुख छ, यो रुख काटेको आलो हामी देख्न सक्छौँ। र यसरी सर्वोच्चले नकाट भन्दा भन्दै नै सर्वोच्चलाई समेत मान अवहेलना गरेर, सर्वोच्चको क्षेत्राधिकारलाई मिचेर, सर्वोच्चको फैसलालाई मिचेर यसरी भर्खरै नयाँ काटेर फेरि पनि उहाँहरूले संरचना बनाउन खोजिरहेको छ। यसप्रति पनि यो आजको यो माहौलले पक्कै पनि उहाँहरूलाई चुनौती दिनेछ र यी माहौलहरूको कारणले गर्दाखेरि पनि यसरी अब अगाडि बढ्न सक्ने छैन। इनकेस बनाएको खण्डमा पनि यो प्रोजेक्ट, यो परियोजना दिगो हुने छैन भन्ने कुराहरू पनि हामी भन्न सक्छौँ। कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
म फुङलिङबाट।
हजुर, फुङलिङ, यही ताप्लेजुङबाट।
फुङलिङ। हजुर हजुर, यहीँ।
फुङलिङका मान्छेहरू कतिजना आएका छन्?
हामी धेरै नै छौँ, 100-150।
धेरै नै छ। भनेपछि अब फुङलिङको स्थानीयहरू चाहिँ चेत पाए बुझे यतिमा भन्न सकिन्छ?
हजुर।
के भन्छ फुङलिङ बासिन्दाहरू चाहिँ यो केबुल कार बनाउनु हुन्छ भन्ने ज्यादा छ कि बनाउनु हुँदैन भन्ने ज्यादा छ कि?
बनाउनु हुँदैन भन्ने नै ज्यादा छ।
बनाउनु हुँदैन भन्ने नै ज्यादा छ।
हजुर, ज्यादा।
तर सुरुवातीमा त यो विकास हो भन्ने कुराहरू पनि थियो होला नि त।
विकास भन्ने कुरा चाहिँ सबैलाई विकास चाहिँ चाहिन्छ, तर विकास यो मुन्धुम क्षेत्र हुँदी होइन, यो जुन भयो नि यो धार्मिक स्थल हुँदी विकट ठाउँ हुँदी चाहिँ केबल कार विकासको लागि हो भने त अब त्यहीँ यहाँ तल रोडहरू बनाउन सकिन्छ होइन।
चाहिन्छ।
त्यो रोडहरू धेरै नै अहिले के भनौँ कच्ची अब बाटोहरू पिच अलिकति भइदिए राम्रो हुन्थ्यो।
जस्तो फुङलिङ बजारदेखि काफ्लेपाटीसम्मको 21 किलोमिटरको बाटो किन नबनाएको होला? यो कुराहरू मैले उठान गरिरहेको छु। यदि विकास गर्ने त्यहाँ बनाउनु पर्ने होइन र?
विकास हाम्रो पनि भनाइ विकास हो भने त्यहाँ गर्दाखेरि हुन्छ। उहाँहरूले प्राइभेट कम्पनीहरू जुन अहिले उहाँहरू छन्, उहाँहरूले यति पिच गरेर पनि कर दिनको 50 रुपियाँ लिएर पनि कर उठाएर बरु प्राइभेट गर्दा पनि हुन्थ्यो होइन। यहाँ चाहिँ अब अलिकति केही पाउनलाई केही दुःख गर्नुपर्छ भन्ने हुन्छ। त्यति यहाँ तलदेखि हिँड्दाखेरि करिब मजाले हिँड्नेहरू त 1-1.5 घन्टामा आइपुगिन्छ।
छिटो हिँड्नेहरू त आइपुग्दो रहेछ, नजिकै रहेछ नि त होइन र?
नजिकै थियो
सुविधा सम्पन्नै रहेछ नि त। म पनि पहिलोचोटि आएको हो, कस्तो नै होला भनेको थिएँ, तर सुविधा सम्पन्नै रहेछ।
हजुर, अब
जुन मैले अघि भने नि फुङलिङदेखि काफ्लेपाटीको बिचको यो हिलामे सडक छ नि, यो सडकहरूलाई चाहिँ अलिकति स्तरोन्नति गर्दा चाहिँ राम्रो हुन्थ्यो होला नि त।
एकदम त्यो त राम्रो हुन्थ्यो, उहाँहरूले त्यहाँ चाहिँ ध्यान दिए एकदम राम्रो हुन्थ्यो, सबै जनताहरूलाई पनि सजिलो हुन्थ्यो है। त्यहाँदेखि अलिकति उकालो त अब हिँड्न पनि पर्छ, धेरै अब साह्रो उकालो पनि होइन, 1-1.5 घन्टाको बाटो त हिँड्न सकिन्छ।
अगाडि बढिदिनु होला ओह्रालो नै वृक्षारोपण गर्दै र अगाडि रोपेको ठाउँमा हामी वृक्षहरूलाई हातमा लिएर अझै अगाडि थुप्रै रोप्नुपर्ने भएको कारणले गर्दाखेरि हातमा लिएर अगाडि बढिदिनु होला।
कतिपय 101 वर्षको आमाहरू पनि त हिँड्न सक्नुहुन्छ, नसक्दाखेरि अब धेरै सुविधाहरू पनि छ होइन, टोइलेटहरू छ, भैयाहरू टोइलेट भाँडाकुँडा सक्नुहुन्छ सहजको लागि त होइन।
ज्येष्ठ नागरिकका लागि अलिकति समस्या छ, नभए अब त्यस्तै खालकोहरूलाई त अब सहजै रहेछ भनेको थाहा पाइयो होइन र?
हजुर हजुर, ज्येष्ठ नागरिकहरूलाई पनि अब हिँड्न नसक्नु हुनेलाई त गर्नुहुन्छ, बोक्ने व्यवस्थापनहरू गर्नुहुन्छ छ।
बोक्ने व्यवस्थाहरू छ? छ। ए
स्वास्थ्य ती तलै अब केही बिमारहरू पर्नुभयो भने स्वास्थ्य छ होइन, स्वास्थ्य चौकीहरू छ। त्यति साह्रो सजिलो त छैन भन्ने छ।
त्यति साह्रो टाढो पनि होइन रहेछ, त्यति साह्रो अप्ठ्यारो पनि त होइन रहेछ।
हजुर
म पनि प्रत्यक्ष रूपमा आजै मात्र आएर मैले बुझ्थेँ।
हजुर
यी कुराहरू त हामीले बाहिर मिडियाकर्मीहरू बाहिर ल्याउनै पर्ने हुन्छ भन्ने नै हाम्रो प्रतिबद्धता हो। यहाँ के भइरहेको छ भनेर जबसम्म हामी आउँदैन तबसम्म त बुझ्दैन नि त होइन र?
हजुर हजुर, जब आइन्छ तब मात्रै त बुझिन्छ होइन, अरूले अरूको कुराले त अब बुझिँदैन, जे पनि भन्न सकिन्छ।
बुझिन्छ।
आफै अब आउँदाखेरि त आफैले बुझियो नि त, यस्तो रहेछ उस्तो रहेछ हुँदैन रहेछ भन्ने धेरै बुझियो है। मेरो भनाइ
हुन्छ, धेरै धेरै यहाँको शुभ नाम भनिदिनु अन्तिममा।
मेरो पिङ्की पालुङ है।
पिङ्की पारुङबा।
हजुर,
कुनै संस्थामा आबद्ध हुनुहुन्छ तपाईँ?
म छैन।
छैन।